नत्र भने तिमीहरू जस्तो विश्वासिलो दुधवाला यो बजारमा किनेको दुधले मिठो खुवा बन्दैन, के के मिसिएको हुन्छ भन्छ। अनि खुवा र प्रेममा मिसावट भयो कि त बर्बाद।
यी व्यापारीहरूलाई आफू जस्तै खराब भए पनि अरू मान्छे चाहिँ असलै चाहियो है।
त्यही भने उहाँ छिमेकीहरू डेरीमा दुध दिएर मालामाल भइसके, म तपाईँलाई दुध दिएर बर्बाद भएको छु। दुई चार थान भैँसी थप्नु पर्यो भने त त्यत्तिकै हुने भयो।
ल पहिले मलाई किन नभनेको त? यहाँ दुध नपुगेर कस्तो हाहाकार छ। ओह, त्यो भोटाहिटीको खुवा भण्डारले खुवा माग्या मागै छ, दिनै सक्या होइन। हेर भाइ, त साँच्चीकै भैँसी थप्ने भए म थैलिदिन्छु।
यिनको ऋण चाहिँ नचलाऊ है दधिराम भाइ, कमताका किचकिचे छैनन्, लोभी पनि उस्तै।
ढाकामा खुरुक्क तिरे कसले गर्छ किचकिच? छोरो मान्छे भएपछि बोलीको पक्को हुनु पर्यो नि।
लोभ पनि कति हो, यत्रो पैसा थुपारेर मर्दासँगै लान्छौ कि के हो? छोराछोरीले भोग चलन गर्लान् भन्नु त्यो पनि छैन।
हो र, मोहन दाईको पनि बालबच्चा छैन?
तेरो पो बुढेसकालमा हेर्ने छोराछोरी छ, मेरो को छ? यो पैसो पनि भएन भने म त ओछ्यानमा कुहिएरै मर्छु। हेर भाइ, तँ पनि धेर ऋणपान नचला, अलिक लोभ पाल, पैसो जोगा। अहिलेका छोराछोरीले बाबुआमालाई हेर्छन् नै भन्ने के छ? ल।
खान्छौ स्कुल? खै कति बडो हेरौँ, ट्याक्कै एक पाउ बढेछ है। ल त्यहाँ बाटो बाटो बल खेल्दै कुद्ने होइन नि।
ल बाजे अघि आयो, ढिलो भयो तान्छु, कुदौँ।
के
यो टान्चोको आमालाई चाहिँ तिमीलाई किन बाजे भनेर बोलाउँछ?
अब मलाई के सोध्यो कि त उसैलाई गएर सोध्नु त।
कि दाइ भन्नु कि भाइ भन्नु, त्यसले बाजे भनेको बित्तिकै मन पर्दैन मलाई।
म बाहुन भनेर बाजे भने के होली नि, छोड्दैन।
टुप्पी पालेको छौ र कि सराट गर्दै हिँडेको छौ बाजे भन्नुलाई?
बाजे भनोस् कि बड्डा भनोस् कि बुढो भनोस् कि मलाई के?
ए बुढो भने पनि हुन्छ कि मनमा नै टाक्न थाल्यो त्यही लुम्बिनीलाई?
फुक्क मूर्ख आइमाई, कुरामा फुर्को जोडेको मैले। त्यो सुँगुर्नीलाई म के देखेर ताक?
के थाहा, भर लाग्दैन मलाई तिम्रो। यो बच्चा नभएको छोरा मान्छे त झन् धेरै बुढी खोज्दै हिँड्छ भन्छन्।
साग आयो साग, ताजा साग आयो। ए बहिनी, लट्टेको साग छ? छैन त दिदी, रायो छ। भयो भयो। साग आयो साग, ताजा साग आयो, साग आयो साग, ताजा साग आयो।
ल दिदी।
भोलि मलाई निखुर कोदोको 3 पानी ल्याइदेऊ है। कसरी दिन्छौ?
खै 300 त लिनु होला नि।
आम्मामा, सुठी नै साह्रो, के साह्रो महँगो हौ।
कोदै महँगो छ, फेरि बाटोमा पुलिसले भेट्यो भने खोसाइदिइहाल्छ।
देऊ न त। ल यसको कति आउँछ त्यति ल्याइदेऊ है।
राँगा पाल्ने झन्झट हरायो, अब जमाना के आयो खै। अब भालेको काम छैन केटा।
मान्छेलाई नि यसो गर्छन् र?
टेस्ट ट्युब बेबी भन्छन् क्या, आइभीएफ तकनिक। लाखौँ बच्चा जन्माइसक्यो, स्वाट केही थाहा छैन।
अस्पताल पनि कति खोल्या हुन्, गल्ली पछि भेटिन्छन्।
चाहिएन त। मान्छेको जन्म अस्पतालबाट, मान्छेको मरण अस्पतालमै, बाँचुन्जेल पनि धाको धाए, आधा जीवन त अस्पतालमै बसेर सिद्धिन्छ। तँ पनि जा ल, डाक्टर देखा।
एउटा बच्चो त जन्मा यार।
हतियारले काम दिएकै छ, उमेर छँदैछ, प्रयास गरिराखिया छ, एक दिन कसो नहोला काका।
चर्कै छ त।